नमस्ते, हामी प्रभुको वचनतिर हामी जाउँ है। आज प्रभुको वचनले जे भन्नुहुन्छ, यो वचन त मैले तयार गरेको गएकै हप्तादेखि हो, तर यो गएको हप्ताहरूमा होइन पास्टर सिमोन तामाङ आएर वचनहरू हामीसँग बातचित गर्नुभयो। उहाँबाट नै हामीले धेरै कुराहरू सिक्नु पायौँ। तर खोइ अझैसम्म याद छ कि बिर्सिनु भएको नि? हँ? पास्टर तामाङले प्रचार गर्नुभएको कुराहरू अझैसम्म याद छ? हँ? उहाँ त नेपालदेखि यहाँ आएर होइन विश्वासीहरूको माझमा धेरै कुराहरू सिकाउनु भयो, उत्साह दिनुभयो। खास त हाम्रो मण्डलीको लागि आएको त होइन, उहाँ स्वाइटु नेपाली सङ्गतिदेखि होइन उहाँलाई निम्तो गरेर बोलाउनु भएको हो। तर हामीमा त एउटा गेस्ट भएर आउनुभएको हो। जे होस्, हामीले पनि उहाँलाई बोलाउनु भएको छौँ। आउनु सके भने धेरै राम्रो हो। जे होस् होइन, उहाँले धेरै प्रभुको वचन कुराहरू सिकाउनु भयो। जे वचन आजसम्म हामीले सिकिरहेका छौँ, तर सिकेर बिर्सिने कुरा होइन है। सिकेर सधैँ हामी सम्झनामा राख्नु पर्यो। अन्त वचनले जे भन्नुहुन्छ त्यो वचन अनुसार गर्नु सक्नुको निम्ति पनि हाम्रो जीवनलाई हामी तयारी पार्नु पर्यो। किनभने तपाईँको जीवन तयारी छैन भने प्रभुको वचन सुने तापनि तपाईँले पालन गर्नु सक्दैन। जब तपाईँको मन परिवर्तन भएका हुन्छ, नयाँ भएका हुन्छ, तपाईँको जीवन तयारी भएका हुन्छ, रेडी भएका हुन्छ, तब प्रभुले बोल्दाखेरि पनि तपाईँको हृदयलाई छुएर त्यो वचन अनुसार तपाईँ जिउनु सक्नुहुन्छ। अन्त त्यहाँमाथि परमेश्वरले तपाईँको जीवनमा उहाँको इच्छा बताउनुहुन्छ। तर प्रभुको इच्छा पनि धेरै विभिन्न इच्छाहरू छ, तर हामी उहाँको वचनलाई विश्वास गरेका छौँ, पालन गरेका छौँ भन्यो भने उहाँको इच्छा हामीमा बढाउँदै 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 प्रकाश गर्दै लिएर जान्छ। तर तपाईँ प्रभुको वचनमा पुरा आउनुभएको छैन, पुरा विश्वास गरेको छैन, प्रभुले एकैचोटि उसको यत्रो विश्वास, यत्रो इच्छा उसले बताउँदैन नि, होइन? सानो सानो इच्छाहरू तपाईँलाई बताउनुहुन्छन्। जब तपाईँ त्यो पालन गर्नु सक्यो भने, त्यो पास भयो भने अझ पनि ठुल्ठुलो ठुल्ठुलो इच्छाहरू, उहाँको महान कुराहरू जो तपाईँसँग गर्नु चाहना गर्ने कुराहरू त्यो उहाँले बताउँदै लिएर जानुहुन्छ। अन्त आज मैले के को बारेमा भने, मैले गएको हप्ता पनि मैले भन्नुभएको थिएँ, विश्वास। आज सबैकोमा विश्वास छ, संसारमा भएका सबै मानिसहरूमा विश्वास छ, तर त्यो विश्वास ठिक ठाउँमा आए नपुगेको मात्र हो। तर हामी सबैमा विश्वास छ। तर त्यो विश्वास, जो विश्वास हामीमा छ, तर बाइबलले भन्नुहुन्छन् जो विश्वास चाहिँ प्रभुको वचनद्वारा आउँछन्, वचनबाट आउँछन्। मान्छेले भनेका कुरा होइन, भनाइबाट होइन, उखानबाट होइन, होइन इतिहासबाट होइन, एउटा कि स्टोरीबाट होइन, तर परमेश्वरको वचनबाट। अन्त बाइबलले भन्नुहुन्छन् विश्वास चाहिँ सुनिएकोबाट आउँछ, सुनिएको पनि परमेश्वरको वचन हो भन्छ, होइन? अन्त हाम्रो सही वचन, सही विश्वास चाहिँ उहाँको वचनबाट मात्र आउनुहुन्छ, होइन? अन्त त्यही विश्वासमा हामी सधैँ के हुनु पर्यो? परिपक्व हुँदै जानु पर्यो, वृद्धि हुँदै जानु पर्यो, एउटा स्टेपदेखि अर्को स्टेपतिर। अन्त आज मैले तयारी गर्नुभएको चाहिँ वकिङ इन ग्रेट फेथ, महान विश्वासमा हिँड्नु, 7 major key to great faith, 7वटा कुरा छ। तर आज त 7वटा कुरा सकिन्न होला, किन त्यहाँ पनि होइन दुई तिनवटा त सकिन्छन्। अन्त आउने हप्ता म सधैँ कन्टिन्यू गर्दै जान्छु। 7 major key to great faith हो, हामीमा विश्वास छ। तपाईँले भन्नु सक्छ मेरो विश्वास चाहिँ धेरै ठुलो छ, महान विश्वास। आज हामीमा महान विश्वास भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तर कहिले कहिले होइन हाम्रोमा परमेश्वरले विश्वासै देख्दैन है, विश्वासै भएर पनि अझै यिनीहरू भन्नुहुन्छ हामीलाई विश्वासी हो। चेलाहरू होइन प्रभुको पछि कति लाग्थ्यो, कति महान काम देख्थ्यो, कति वचनहरू सुने होला, तर मेरो विश्वासमा कमजोर नै थियो। हँ? अन्त प्रभुले सधैँ उनीहरूलाई डाँट्थ्यो होइन, खोइ तिमीहरूको विश्वास। आज परमेश्वरले सोध्नु, खोइ तिमीहरूको विश्वास। हँ? आज विश्वास विश्वास हामी भन्छौँ, कहिले कहिले हेरौँ हामीले हामी आफैलाई धोका दिएको हुन्छ, थाहा छ? हो, अरूले धोका दियो भने परमेश्वरले सहायता गर्ला, बचाउला, तर आफैले आफैलाई धोका दियो भने अब कसले चाहिँ बचाउने? अब परमेश्वरले पनि केही गर्नु सक्दैन, हो कि होइन? अन्त बाइबलले भन्छ don't get deceived, don't get deceive yourself. आफूले आफूलाई धोका नदिनु, हो कि होइन? तपाईँले जसरी परमेश्वरलाई विश्वास गर्छौँ भन्छ, त्यसलाई तपाईँले स्पष्ट, क्लियर, निश्चय हुनु पर्यो, जान्नु पर्यो मैले कसलाई विश्वास गरेको हौँ, केलाई विश्वास गरेको, किन विश्वास गरेको हौँ, मेरो विश्वासले मलाई के फाइदा दिँदैछ, होइन, के उन्नति गराउँदैछ, त्यो सबै तपाईँले बुझ्नु पर्यो, क्लियर हुनु पर्यो।
अन्त आज हामी विश्वासै भएको नाताले होइन, आज परमेश्वरले हामीलाई बोलाउनु भएका छौँ। अन्त उहाँले हामीलाई बोलाउनु भएको चाहिँ यतिकै होइन, केही न केही हामीलाई गराउनु चाहन्छ होइन, अन्त बनाउनु चाहन्छ। हामी गर्नु र बन्नु चाहिँ परमेश्वरको इच्छा हो, हो कि होइन? तपाईँ केही न केही गऱ्यो भने पो तपाईँ केही न केही बनिन्छ हो त। बसिराख्यो भने केही बनिन्छ र? बर्माको के अरे त्यो त छ गीत त छ, ठाइनेलो र बामा पेमा लाबु भन्छ है। आज हामी बसिराखेर केही हुने होइन। आज परमेश्वरले हामीलाई किन बोलाउनु भयो? उहाँको इच्छा यो हो कि तपाईँलाई बोलाउनु भएको, तपाईँलाई केही न केही गराउनु लगाउँछ, तपाईँलाई केही न केही बनाउनु चाहन्छ, हो कि होइन? अन्त त्यही कुरामा नै हाम्रो उन्नति छ। अन्त सबै मानिसलाई हेऱ्यो भने उन्नति चाहन्छ, सफलता चाहन्छ, तर धोका भइरहेछ चाहिँ परमेश्वरको इच्छा चाहिँ बुझ्दैन, जान्दैन, हो कि होइन? अन्त हामी परमेश्वरको इच्छालाई बुझ्यौँ भने बल्ल परमेश्वरले हामीलाई किन चाहिँ यो संसारमा बोलाउनु भएका हो, किन चाहिँ उहाँले हामीलाई बनाउनु चाहेका हौँ, त्यो सबै हामी बुझ्दै हामी जान्छौँ, हो कि होइन? अन्त त्यस कारण म भन्नु चाहन्छु आज ट्रु सक्सेस, साँचो सफलता, साँचो उन्नति चाहिँ कहाँ छ भने हामी परमेश्वरलाई विश्वास गरेको र त्यो विश्वासमा बढ्दै बढ्दै गएकोमा छ। त्यसले नै निर्णय गर्नुहुन्छ। कहिले त हामी हाम्रो विश्वास अब हाम्रो के अरे उन्नति हामी कहाँ खोज्छौँ? आफूले कोसिस गरेको कुरोमा होइन, दिमाग चलाएर गरेको कामको कुरोमा हामी उन्नति खोज्छौँ है। तर हाम्रो विश्वास चाहिँ परमेश्वरमा छ? छैन। हामी विश्वासमा बढ्दैछौँ? छैन। अन्त म भन्नु चाहन्छु आज साँचो उन्नति हो, साँचो सफलता तपाईँ परमेश्वरमा राख्नुभएको विश्वासमा छ। अन्त त्यो विश्वास पनि तपाईँ के हुनु पर्यो? वृद्धि हुनु पर्यो। फ्रम फेथ टु फेथ भन्छ, एउटा विश्वासबाट अर्को विश्वासतिर। अन्त आज हेरी हामी कहाँदेखि आएको? त्यो फ्रम फेथ, विश्वासबाट त भएको त हामी होइन। फ्रम भनेको बाट, टु भनेको तिर, फ्रम फेथ टु फेथ भन्छ, विश्वासबाट विश्वासतिर। आज हाम्रो जीवन त्यो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। हो, हामी विश्वासबाट भएका हौँ, तर केतिर? संसारतिर, आफ्नै कोसिसतिर, आफ्नै ज्ञानतिर, बुद्धितिर होइन नि, केतिर? विश्वासतिर। फेरि हेर त, अन्त हाम्रो विश्वास सुरुवात पनि प्रभु येशू नै हो, अन्त पनि उहाँले गर्नुहुन्छ, हो कि होइन? अन्त त्यस कारणले म भन्नु चाहन्छु आज बाइबलले भन्नुभएको एउटा बाइबल पद हामी हेरौँ, रोमी 1:17, सबैले खोलेर पढ्नुहोस्। अन्त त्यस कारणले हामीमा यस्तो शक्ति हुनुपर्छ, विश्वासमा हिँड्नु जान्ने शक्ति, हिँड्नु सक्ने शक्ति।
किनकि सुसमाचार परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ।
आमेन।
यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
हेर त्यहाँ के भन्नुभयो? धार्मिक चाहिँ विश्वासद्वारा नै जिउनुहुन्छ, हो कि होइन?
विश्वासद्वारा जिउनेछ।
आज हेर्नु, तपाईँ परमेश्वरको अगाडि धार्मिक छौँ, राइचियस, हो कि होइन? आज परमेश्वरको धार्मिकता हामीमा आएको छ, अनि त्यही धार्मिकताले हामीलाई धार्मिक बनाउनु भएको छ, त्यो पनि हाम्रै विश्वासले, हो कि होइन? आज परमेश्वरको धार्मिकता प्रकट भइसकेको छ, बाइबलले भन्नुभएको छ उहाँको धार्मिकता रिभिल कसरी प्रकट भयो? विश्वासबाट विश्वासतिर नै, अरे विश्वासबाट विश्वासतिर नै परमेश्वरको धार्मिकता प्रकट भएका हौ। अन्त त्यो धार्मिक त्यो विश्वास चाहिँ कसरी आउनुभयो? पहिला सुसमाचार सुने नि हामीले, इन it, it भनेको सुसमाचार हो कि होइन? सुसमाचारमा छ। अन्त परमेश्वर हर विश्वास चाहिँ प्रभुको वचनमा छ, वचनमा विश्वास हाम्रो लागि तयारी छ। त्यो विश्वास तपाईँमा आउनु चाहन्छ, तपाईँको जीवनमा काम गर्नु चाहन्छ त्यो विश्वास। तर तपाईँले के गर्नु पर्यो? सुन्नु पर्यो, सुसमाचार सुन्नु पर्यो, सुसमाचार सुन्नु पर्यो, प्रभुको वचन सुन्नु पर्यो, हो कि होइन? अन्त सुन्ने बित्तिकै त्यो वचनमा भएको विश्वास चाहिँ तपाईँभित्र आउँछ। हेर्नु त, तपाईँभित्र जब तपाईँभित्र त्यो विश्वास आयो भने त्यो विश्वासले के गर्छ? तपाईँभित्र काम गर्छ, थाहा छ? तपाईँभित्र काम गर्छ। अन्त तपाईँभित्र काम गर्नु थाल्यो भने तपाईँको लागि काम गर्छ, तपाईँको लागि काम गर्नु थाल्यो भने तपाईँको बाहिर अरूमा पनि काम गर्छ। हेर्नु त, विश्वास चाहिँ त्यसरी हो। तर चाहिँ हामी के गर्छौँ? प्रभु तपाईँको विश्वासले काम गरोस् भनेर बाहिरै मात्रै होइन काम गर्नु लगाउँछौँ हामी।
विश्वास भयो भने चाहिँ ठुल्ठुलो काम हामी देख्छौँ नि है, होइन हो, हामी देख्नु पाउँछौँ, तर त्यो विश्वासले तपाईँभित्र पहिला काम गर्यो, त्यो हो नि है, होइन? तपाईँभित्र काम गर्नुभयो, तपाईँभित्र काम गर्यो पो त्यो विश्वासले तपाईँलाई काम गर्छ, तपाईँको जीवनमा काम गर्छ, तपाईँको जीवनको हर क्षेत्रमा त्यो विश्वासले काम गर्नु थाल्छ। अन्त त्यो काम कसले देख्छ? हँ? संसारले देख्नु थाल्छ। तपाईँ यहाँ छेउछाउको मानिसहरूले देख्नु सक्छ हेर त। अन्त त्यो विश्वासले अन्त उनीहरूमाथि फेरि के गर्छ? काम गर्नु थाल्छ। आज हेर, त्यो विश्वास हामीले पाइसकेका छौँ, त्यस कारणले हामी के भएको छौँ? धार्मिक मानिसहरू भएको छौँ। अन्त बाइबलले अझै पनि भन्नुहुन्छ, धार्मिक जनहरू चाहिँ कसरी जिउँछ अरे? विश्वासद्वाराले। धार्मिक जन, हामी धार्मिक जन हो। अब तपाईँ जिउनु सिक्नुहोस् के द्वारा? विश्वासद्वारा, देखेको आधारमा होइन, तपाईँको दृष्टिद्वारा होइन। तर हामी चाहिँ धेरै जस्तो विश्वासद्वारा भन्दा हाम्रो दृष्टिद्वारा हामी के गर्छौँ? जिउनु कोसिस गर्छौँ हामी। अन्त त्यसैले हामीलाई के गर्छ? धोका दिन्छ। किन तपाईँले जे देखिरहेको छ तपाईँको आँखाले, त्यो कुराहरू परिवर्तन हुनु सक्दैन र। म 10-15 वर्षपछि बर्मा गएको थिएँ, हो, जाँदाखेरि त्यो सबै कुरा परिवर्तन भइरहेको थियो है, पहिलाको जस्तै थिएन, होइन? अन्त म भन्नु चाहन्छु, आज तपाईँले जे देखिराख्नु भएको छ त्यो परिवर्तन हुनसक्छ। कहिले कहिले त्यो हामीले देखेको कुरा एउटा हाम्रो लागि छल मात्र भएको हुन्छ है, हो जस्तै नि है, खास त होइन। अङ्ग्रेजीले भन्छ नि इलुसन, होइन? इलुसन। जब मरुभूमिमा गयो भने तपाईँले कहिले कहिले यसो मरुभूमिमा है पानी जसरी देख्छ, पानी होला भनेर तपाईँले कुदेर जानुहोस् त, सुक्खा भूमि भएको हुन्छ त्यहाँनिर, इलुसन। अन्त यो हाम्रो दृष्टिले हामीलाई के दिन्छ? धोका दिन्छ। जे कुरा हामी हेरिरहेछौँ, देखिरहेछौँ, त्यो के भन्नु हो, सबै कुरो साँचो हो हामी भन्नु सक्छौँ र? जसरी हामी युट्युब हेरिरहेछौँ, फेसबुक हेरिरहेछौँ, धेरै कुरा हामी देख्छौँ हाम्रो आँखाले, कि सबै कुरो सही हो र? त्यो कति झुटो कुरोहरू छ है त्यहाँनिर, होइन? अन्त म भन्नु चाहन्छु, त्यो कुराहरूदेखि चाहिँ तपाईँको जीवनमा विश्वास आउँदैन। आए तापनि त्यो विश्वासले तपाईँको जीवनमा काम गर्दैन। कुन विश्वासले काम गर्छ? सही प्रभुको वचनबाट आएको विश्वासले मात्र तपाईँको जीवनमा काम गर्छ। अन्त त्यस कारणले हामी धार्मिक जन हौँ भने विश्वासद्वारा नै जिउनुपर्छ। त्यो विश्वास पनि प्रभुको वचनबाट आएको विश्वास। अन्त त्यस कारणले हेरौँ, परमेश्वरको इच्छा प्रकट भइसकेको इच्छामा हो परमेश्वरको धार्मिकता चाहिँ हिँड्नुहुन्छ। आज परमेश्वरको इच्छा के हो? सबै मान्छेहरूले मुक्ति पाओस् र उहाँहरू सत्यको ज्ञानमा आउन्। त्यो उहाँको खास इच्छा हो, कहिले पनि नभुल्नु। सबै मानिसहरूले मुक्ति पाऊँ र सत्यको ज्ञानमा आउँ। हेर है, सत्यको ज्ञान भनेको प्रभुको वचन, त्यही वचनद्वारा नै हाम्रो विश्वास होइन आउनुहुन्छ। हेर परमेश्वरको इच्छा। अन्त त्यो परमेश्वरको इच्छा चाहिँ प्रभु येशू ख्रीष्टद्वारा के भयो? प्रकट भइसक्यो। बाइबलले भन्नुभएको छ प्रकट भइसक्यो। त्यो चाहिँ के हो? धार्मिकता, होइन? सबै मानिसहरूले मुक्ति पाउन्। किन? सबै मानिसहरूलाई परमेश्वरले धार्मिक तुल्याउनु चाहन्छ। कोद्वारा? प्रभु येशू ख्रीष्टद्वारा, उहाँको रगत बहाइद्वारा हामीलाई धार्मिक तुल्याउनु चाहन्छ, हो कि होइन? अन्त त्यस कारणले परमेश्वरको प्रकट भइसकेको इच्छामा उहाँको धार्मिकता चाहिँ चल्नुहुन्छ। अन्त उहाँको धार्मिकता भन्दा चाहिँ को हो? हामीहरू हो। थाहा छ? आज हामीहरू चाहिँ परमेश्वरको धार्मिकता हौँ भन्छ बाइबलले। धार्मिक मानिस पनि होइन, अझै के हो? धार्मिकता। किन थाहा छ? तपाईँले फेरि पनि अरू मानिसहरूलाई धार्मिक तुल्याउनु सक्छ येशूको शक्तिले, उहाँको वचनले, तपाईँको विश्वासले। फेरि पनि अरू मानिसहरूलाई तपाईँले धार्मिक तुल्याउनु सक्छ। अन्त हामी चाहिँ धार्मिक जन मात्र होइन, हामी चाहिँ परमेश्वरको धार्मिकता हो। कहिले पनि स्वीकार गर्नुहोस्, म परमेश्वरको धार्मिकता हो। कोही कोही चाहिँ आफू धार्मिक भएकोमा पनि शङ्का हुन्छ है अझै, होइन? प्रभुले उहाँको येशूद्वारा धार्मिक तुल्याइसक्नुभयो, अझैसम्म हामी के गर्छौँ? शङ्का गर्छौँ। हँ? अन्त अगाडि भयो भने कहिले कहिले मुखदेखि निस्किन्छ, म पापीलाई भन्दै अझै, हँ? प्रभु चिनिसकेर पनि म पापीलाई भन्ने हुन्छ अझै। हँ? तपाईँ परमेश्वरलाई चिनिसक्यो भने तपाईँ त पापी होइन, परमेश्वरको पुत्र भयो, हो कि होइन? परमेश्वरको छोराछोरी भयो त हामी त्यहाँ हामी दाबी गर्नुपर्छ, घोषणा गर्नुपर्छ, स्वीकार गर्नुपर्छ।
अन्त पो तपाईँ आफैलाई थाहा हुन्छ कि म चाहिँ परमेश्वरको धार्मिकता हो, हो कि होइन? अब चाहिँ म के हुनु पर्यो? परमेश्वरको प्रकट भएको इच्छामा म हिँड्नु पर्यो, म हिँड्नु पर्यो। थाहा छ, परमेश्वरको इच्छा प्रकट भइसक्यो, भइसक्यो। तर आज त्यो हामीलाई मुक्ति दिने इच्छा मात्र होइन, त्यसपछि परमेश्वरको इच्छा कतिवटा छ होइन हाम्रो विश्वासीको जीवनमा। बाइबलमा हेऱ्यो भने परमेश्वरले बोलाउनु भएको व्यक्तिहरूलाई हेर्नुहोस् त, अचम्म कामहरू उहाँको जीवनमा गर्नुभयो। के द्वारा? उहाँहरूको विश्वासद्वारा नै, अरू केहीद्वारा होइन, उहाँहरूको विश्वासद्वारा नै। अन्त त्यस कारणले हेरौँ, परमेश्वरको इच्छालाई चाहिँ पुरा गर्ने काम चाहिँ कसको? हाम्रो काम हो। थाहा छ, उहाँको त इच्छा हो, उहाँ आफैले पुरा गर्दैन हो, उहाँले पुरा गर्ने इच्छाहरू सबै पुरा गर्नुभयो, तर हामीद्वारा राख्नुभएको इच्छा चाहिँ हामीले नै के गर्नु पर्यो? पुरा गर्नु पर्यो। थाहा छ? अन्त त्यो पुरा गर्नुको लागि चाहिँ त्यो वचन सुनेर त्यो वचनबाट आएको विश्वास तपाईँमा हुनु पर्यो। अन्त बल्ल त्यो इच्छालाई तपाईँले के गर्नु सक्छ? पुरा गर्नु सक्छौँ, हो कि होइन? अन्त पावललाई तपाईँले हेर्नुहोस्, पावलको जीवनमा परमेश्वरको इच्छा जे थियो सबै कुरा पावलले के गर्यो? पुरा गर्यो। उहाँ आफैले पनि घोषणा गर्नुभएको छ, अब चाहिँ मैले मेरो दौड सिद्धाएँ, म दौडेर सिद्धाएँ। मतलब ऊ के लक्ष्यमा पुग्नुभयो। तर आज हामी लक्ष्यमा पुगेको छैनौँ, हाम्रो दौड हामीले सिद्धाएको छैनौँ। हामी के गर्दैछौँ? दौडिरहेको। तर त्यो दौड चाहिँ विश्वासद्वारा भएका होस्। विश्वासद्वारा हो भने पावलले सिद्धाएको जस्तै हामी पनि के गर्छौँ? एक दिन अवश्य हामी सिद्धाउँछौँ, हो कि होइन? अन्त त्यो दौडमा विश्वासद्वारा हामी हिँडेका छौँ भने परमेश्वरले एउटा विश्वासदेखि अर्को विश्वासमा बढाउँदै बढाउँदै लिएर जान्छ। त्यो परमेश्वरको काम हो। र तपाईँले नभन्नु प्रभु मेरो विश्वासमा बढाउनुहोस् भन्दै जति प्रार्थना नगर्नुहोस्, तर उहाँको वचनमा तपाईँ हिँड्नुहोस्, विश्वासमा हिँड्नुहोस्, तपाईँलाई विश्वासमा के गर्छ? अटोमेटिकली उहाँले बढाउँदै लिएर जान्छ, हो कि होइन? हो, हामी विश्वासमा बढ्नुपर्छ। तर तपाईँ आफैलाई पनि जाँच्नुहोस्, मेरो विश्वास बढ्दै गएको छ न त घट्दै गएको छ न त सेलिसकेको छ, हो कि होइन? कहिले कहिले के न, म एउटा यहाँ है मण्डलीमा एउटा मिसिन राख्नु चाहन्छु है, विश्वास नाप गर्ने, टेस्ट गर्ने है, फेथ टेस्टर है। यसो मिसिनमा चाहिँ चढोस् कि विश्वास त जिरो पो देखाइरहेको है। त्यस्तो मिसिन छ भने अब आएर टेस्ट गर्छ तपाईँको विश्वास भयो, मेरो विश्वास टेस्ट गर्दिनँ, नाप्दिनँ अरे। आज हाम्रो विश्वास 100% भएको परमेश्वरले चाहना गर्नुहुन्छ, फुल फुल विश्वास। थाहा छ? अन्त त्यो विश्वासले मात्र परमेश्वरको हर वचनलाई विश्वास गर्नु सक्छ, केही शङ्का नगरी। आज हामी प्रभुको वचनलाई सुन्छौँ, तर पनि हाम्रो जीवनमा डर, शङ्का, हो कि होइन, अविश्वास भइरहेको हुन्छ। हेर्नु त, कुनै कुन ठाउँमा है, होइन, जीवनको कुनै केही क्षेत्रमा प्रभुलाई त्यहाँसम्म लिएर आउनु नसकेको। तर आज हामी विश्वास छ, पुरा विश्वास छ भने तपाईँको हर जीवनको क्षेत्रमा प्रभुलाई लिएर आउँछ तपाईँले। प्रभु यो कोठामा नै आउनुहोस्, प्रभु यो कोठामा नै आउनुहोस्। तर कोही कोही चाहिँ प्रभु यो कोठामा नआउनु ल, म मात्रै बस्ने कोठा हो अरे, प्रभु आउनुहुन्न नि है। आज त्यस्तो कोठाहरू चाहिँ आज हाम्रो जीवनमा लुकाएर राखेको कोठाहरू है, लुकाएर राखेको क्षेत्रहरू है, जहाँ प्रभुलाई इन्भाइट नगरेको। आज कहिले कहिले हो हामी के अरे पाहुनाहरूलाई होइन हामी इन्भाइट गर्छु, तर हर कोठाभित्र लिएर जान्न नि है, जान्छु र हर कोठा लिएर जान्न नि। तर आज प्रभु येशू चाहिँ हाम्रो पाहुना होइन, तपाईँको जीवनको मालिक हो। थाहा छ? तर तपाईँको जीवनको हर कोठामा उहाँ हुनैपर्छ। थाहा छ? उहाँ हुनैपर्छ। न त त्यही कोठादेखि तपाईँको विश्वासलाई कमजोर पार्ने कुराहरू निस्केर आउँछ। त्यो होसियार गर्नु। अन्त कुन कोठाहरू तपाईँले लुकाएर राखेको छ? प्रभु यहाँ चाहिँ नआउनुहोस्, उता उता यो कोठा हेर्नु नि, अब राम्रो राम्रो कोठाहरू मात्रै देखाउँदै, आफूको जीवनमा भएको राम्रो राम्रो कुराहरू मात्रै परमेश्वरलाई देखाउने होइन। परमेश्वर, हाम्रो परमेश्वर चाहिँ तपाईँको राम्रो नराम्रो सबैलाई हेर्नु चाहन्छ, सबैलाई देख्नु चाहन्छ। राम्रो छ प्रभुले स्याबास भन्छ, नराम्रो छैन, राम्रो छैन प्रभुले ठिक पार्छ, हो कि होइन? कहिले कहिले हामी के भन्नु, प्रभुलाई, मान्छेलाई त परेन त कहिले कहिले प्रभुलाई पनि हाम्रो नराम्रो कुराहरू स्वीकार गर्दिनँ हामी, है? हो, हामी नराम्रो कुराहरू छ भने नि प्रभुलाई स्वीकार्न, प्रभु मेरोमा त यो नराम्रो कुरा छ, यो नराम्रो बानी छ, प्रभु मलाई यहाँदेखि छुटकारा दिनुहोस्। अन्त प्रभुले पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ, हो कि होइन? त्यो नराम्रो बानीहरूदेखि तपाईँलाई राम्रो राम्रो बानीहरू, सोच विचारहरू, शक्तिहरू तपाईँलाई दिनुहुन्छ। तर आज हेरौँ, मान्छेदेखि मानिसहरूबाट हामी केही कुरा लुकाउन सक्छौँ, तर परमेश्वरबाट हामी केही कुरा लुकाउन सक्दैनौँ। थाहा छ? लुकाउँछौ तपाईँकै हानि हुन्छ, तपाईँकै हानि हुन्छ। सबभन्दा ठुलो हानि के हो थाहा छ? तपाईँको हर प्रार्थना उहाँले सुनिदिनुहुन्न। बाइबलले यही भन्नुहुन्छ, केही पाप अपराध लुकाएर हामी प्रार्थना गरेका छौँ भने उहाँले सुन्नुहुन्छ र? कहिले सुन्नुहुन्न। अन्त कसको धोका? अन्त कहिले कहिले हामीले प्रभु मेरो प्रार्थना किन सुनिनौ, हो कि होइन? मैले प्रार्थना गरेको कति साल भयो अझैसम्म उत्तर पाएको छुइनँ भन्छ अब, हो? तर केही कुरा चाहिँ उसको जीवनमा ब्लक भइरहेछ है, जो परमेश्वरको प्रार्थनाको उत्तर आउनुको लागि जीवनमा ब्लक भइरहेको कुरा हुन्छ, रोकिरहेको रुकावट। अन्त त्यसलाई चाहिँ के गर्नु पर्यो? हटाउनु पर्यो, होइन? नालामा अब ढुङ्गा त पसिरहेको छ, खै किन पानी आएन त भनौँ न, त्यो ढुङ्गालाई पहिला निकालौँ न, होइन? पानी आफैसँग बगेर आइहाल्छ। आज हाम्रो जीवनमा परमेश्वरको आशिष पनि त्यस्तै हो। तपाईँको जीवनमा केही कुरोले ब्लक नगर्नुहोस्, उहाँको हर आशिष तपाईँको जीवनमा बगेर आउँछ, हो कि होइन? अन्त बगेर आउनु मात्र हो र तपाईँदेखि फेरि पनि त्यो के भएर जान्छ? बगेर जान्छ। आज त्यसरी बगेको छ तपाईँको जीवनमा, बग्नुपर्छ। तपाईँको त आशिषको मूल हो, हो कि होइन? अब्राहम के थियो? आशिषको मूल हो। अन्त हर आशिषहरू उहाँबाट नै के भयो? बगेर आयो। आज हर आशिष तपाईँको जीवनदेखि के हुनु पर्यो? बगेर जानु पर्यो। अन्त प्रभुको वचनलाई तपाईँले विश्वास गर्नुहोस्, बस विश्वासमा तपाईँ के गर्नुहोस्? वृद्धि हुँदै जानुहोस्। तपाईँ बाइबलमा पढ्यो भने अब्राहमलाई हेर्नुहोस्, कत्रो ठुलो विश्वास छ अब्राहममा, होइन? 100 वर्षमा पाएको एउटै छोरा इजाक, त्यो पनि परमेश्वरले बलिमा आउनु पर्यो, तर उसले नाइ भनेर भनेन। कत्रो ठुलो विश्वास थियो। तर अब्राहमले परमेश्वरलाई उसको एउटा छोरा बलि दिनै भयो। तर पनि परमेश्वरले त्यहाँनिर तयारी गर्नुभएको अचम्म कुरा हामी देख्छौँ है बाइबलमा, हो कि होइन? अन्त आयुबलाई हेर्नुहोस्, आयुबको बारेमा तपाईँले पढेका छ? हँ? उसकोमा 10 के अरे त्यो छोराछोरी थियो, होइन? अन्त उसको धन सम्पत्ति कति धेरै थियो, तर त्यो सबै नाश भयो, होइन? 10जना छोराछोरी पनि मर्यो, सबै धन सम्पत्ति खलास भयो। अन्त उसको श्रीमती नै अझै उसलाई भन्छ कि त्यो चाहिँ अब तेरो परमेश्वरलाई फ्याँकेर मर जा, मर, कतैतिर गएर मर भनेको अब श्रीमतीले पनि। तर आयुबले के गर्नुभयो? परमेश्वरलाई कहिल्यै छोडेन। उसले परमेश्वरलाई विश्वास गरी नै राख्यो। अन्त उसको जीवनलाई तपाईँले हेर्नुहोस् त, फेरि डबल डबल आशिष परमेश्वरले उसलाई दिनुभएको हो। उहाँहरूको विश्वास। अन्त अझै नोआको बारेमा हेर्नुहोस्, हँ? नोआको बारेमा थाहा छ? परमेश्वरले उसलाई जहाज बनाउनुहोस्। किन? अब हर संसार, होइन, पानीले परमेश्वरले के भन्नु त्यो गर्छ, अब भुगाउनुहुन्छ। अन्त नोआलाई, होइन, ठुलो जहाज बनाउनु भयो। तर त्यो जहाज बनाउँदाखेरि नोआलाई कतिजनाले खिसी गर्नुभयो, गिल्ला गर्नुभयो, तर नोआ छोड्नु भयो र छोडेन। अन्तसम्म उसले बनाउनु भयो र उसको परिवार बाँच्यो। आज तपाईँको परिवार बाँच्नुपर्छ, हजुर। अनि तपाईँको परिवार बाँच्नुको लागि तपाईँको विश्वास काम गरेका होस्, तपाईँको विश्वास काम गरेका होस्। अन्त मोसालाई हेर्नुहोस्, हँ? मोसाले के गर्नुभयो? मोसा पुरा के भन्नु हो, कन्फिडेन्ट मान्छे पनि होइन है। जब परमेश्वरले बोलाउँदै होइन प्रभु मलाई होइन मेरो दाइलाई के अरे अराउनुहोस् भन्ने मोसा होइन, तर पनि परमेश्वरलाई विश्वास राखेर त्यत्रो उसको परमेश्वरको ठुलो जातिलाई मरि त्यो के अरे त्यो मिश्र देशदेखि खानान देशमा लिएर आउनुभयो त उसको विश्वास। त्यसो हट्ठी जातिहरू अझै हट्ठी जातिहरूलाई परमेश्वरले दोहोऱ्याएर लिएर अगुवाई गरेर लिएर आएको हेर त, उहाँको विश्वासलाई तपाईँले हेर्नुहोस्। अन्त जसुवाले के गर्नुभयो? जसुवाको बारेमा थाहा छ? विश्वासले नै त्यो यरीहो सहरलाई ढल्लाइदिएको हो। विश्वासद्वारा यरीहोको पर्खाललाई, यरीहोलाई जित्नु थियो, त्यत्रो ठुलो पर्खाललाई चाहिँ कसरी चाहिँ डलाउने, तर विश्वासले के गरे?
ढलाइदियो। तपाईँले हिस्टोरीमा हेऱ्यो भने त्यो पर्खाललाई हो निचे पनि देख्दैन है, कहाँ भासेर गयो गयो है। परमेश्वरले गर्नुभएको हेर्दा आज हाम्रो जीवनमा पनि, हाम्रो जीवनमा होइन धोका दिने पर्खालहरू कति ठुल्ठुलो खडा भएको होला, तर तपाईँको विश्वासले त्यसलाई गिराउन सक्छ। थाहा छ, तपाईँको विश्वास गिराउन सक्छ। हो, धेरै ठुल्ठुलो पर्खालहरू आउँछ, कहिले कहिले आफैले गर्नु सक्दिनँ होइन, परमेश्वरको सहायता बिना। तर त्यतिखेर तपाईँको विश्वास प्रभुको वचनमा छ, परमेश्वरमा छ भने जस्तो समस्याको पर्खाल होस्, तपाईँले त्यसलाई ढलाउन सक्छ तपाईँको विश्वास, जसरी जोसुवाले ढलाउनु भयो। अन्त एलियालाई हेर्नुहोस्, एलिया सबै के अरे त्यो अगमवक्ताहरूलाई मार्नुभयो, उसलाई च्यालेन्ज गर्नुभयो, तर एलिया पछाडि हटेन, हो कि होइन? तिमीहरूको त्यो देउताहरू साँच्ची हो भने स्वर्गदेखि होइन आगो झरेर यो बलिलाई नाश गरोस्, जलाओस्। अन्त मेरो पनि साँचो परमेश्वर हो भने यो बलिलाई माथिदेखि परमेश्वरले आगोले जलाउनुहुन्छ। त च्यालेन्ज। अन्त एलियाको जस्तो विश्वास थियो, परमेश्वरले त्यसरी नै उसको जीवनमा काम गर्नुभयो, कि होइन? आज हाम्रो जीवनमा परमेश्वरले धेरै काम गर्नु चाहन्छ। तपाईँमा भएका नराम्रो कुराहरू, नराम्रो बानीहरूलाई जलाएर राख गरिदिनु चाहन्छ, तर तपाईँको विश्वासले स्वर्गदेखि आगो बोलाउनुहोस् न, अन्त बल्ल पो हुन्छ पवित्र आत्माको आगो। जबसम्म पवित्र आत्माको आगो तपाईँमा आउँदैन, तपाईँमा त्यो तपाईँको त्यो नराम्रो बानीहरू, नराम्रो कुराहरू कहिले पनि जलेर जान्न, कहिले जलेर जान्न। त्यो चाहिँ अवश्य जलेर जान्नुपर्छ। त्यो पनि तपाईँको विश्वासले गर्नुहुन्छ। अन्त हामी प्रभु चिनेर पनि अझैसम्म नराम्रो बानीहरू, पहिलाको बानीहरू अझैसम्म हामी यहाँ लिएर आउँछौँ। किन? पवित्र आत्माको आगोले त काम गर्नुभएको छैन। आज बप्तिस्मा दिने यूहन्नाले पानीको बप्तिस्मा दिनुभयो, तर प्रभु येशूले के बप्तिस्मा दिनुभन्छ थाहा छ? पवित्र आत्माको बप्तिस्मा म तिमीहरूलाई दिन्छु भनेको थियो, हो कि होइन? किन पवित्र आत्माको बप्तिस्मा हामीलाई चाहिएको थाहा छ? ताकि हामीमा भएको नराम्रो कुराहरू, नराम्रो इच्छाहरू, पहिलाको त्यो के भन्नु अन्धकारको शक्तिहरूमा हामी जिउँदा लिएर आएको कुराहरूलाई नाश गर्नु चाहन्छ। अन्त हामी पवित्र आत्माद्वारा के भएका छौँ? हामी शक्तिशाली भएका छौँ। अन्त पवित्र आत्माले परमेश्वरको प्रतिज्ञाद्वारा हामीले पाएका हौँ। तपाईँले विश्वास गर्ने बित्तिकै त्यो प्रतिज्ञा, त्यो पवित्र आत्माले तपाईँको जीवनमा अवश्य काम गर्छ, अवश्य काम गर्नुहुन्छ। काम गर्ने मौका तपाईँले दिनुहोस्, हो। अन्त डानियललाई हेर्नुहोस्, डानियलको बारेमा थाहा छ? के भन्नु, परमेश्वरलाई सधैँ तीनचोटि उसले प्रार्थना गर्थे, हो कि होइन? तर त्यहाँनिर धेरैले धोका गरेर आखिरीमा पक्रेर उसलाई त्यो के अरे सिंहको खोरमा हालिदिनु भयो। तर विश्वासद्वारा नै ऊ के भयो? बच्यो त। त्यहाँदेखि एउटा सिंहले पनि उसलाई आएर टोक्नु सकेन है। बिल्लीहरू जस्तो भयो सिंह पनि, हो कि होइन? कोही कोही हाम्रो जीवनमा पनि यस्तो मान्छेहरू आउँछ कि त्यो सिंह जस्तै टोक्ला कि खाम्ला भन्दै, तर हामी विश्वास गरेको छौँ भने त्यस्तो मान्छेले पनि बिरालो जस्तै भएर टाँसिनु आउँछ आफ्नो जीवन, हो कि होइन? आज परमेश्वरले अचम्म काम गर्नुहुन्छ, हो। तर तपाईँको विश्वासद्वारा। स्टिफेनलाई हेर्नुहोस्, हो, स्टिफेन कसरी मर्नुभयो? अरूले ढुङ्गा हानेर मर्नुभएको हो। अरूले ढुङ्गा हानिरहेछ, तर उसको विश्वास परमेश्वरमा छ, कहिले पनि उसले छोड्नु भएन। किन? तेरो विश्वासलाई तैँले त्यागिस् भने हामी ढुङ्गाले हान्दैन, तर त्यो परमेश्वरमा नै विश्वास गर्छौँ भने हामी ढुङ्गाले हानेर मार्छौँ। तर खोइ स्टिफेन मर्नुभयो त, तर उसको विश्वास उसले त्याग्नु भएन, होइन? अन्त अन्तमा पल, हामी सधैँ पावलको बारेमा हामी पढ्छौँ, हँ? पावलको जीवनलाई हेर्नुहोस् त, कस्तो कठिन कुराहरू, हँ, उसले आम्ना सामना गर्नुभयो। कहिले कहिले आफ्नै दाजुभाइले धोका दिने, हँ, तर पनि हेरौँ परमेश्वरलाई उसले कहिले पनि छाड्नु भएन, उसले सधैँ परमेश्वरलाई विश्वास गर्नुभयो। अन्त आज तपाईँको जीवनमा हेर्नुहोस् त, आजको दिनसम्म तपाईँ परमेश्वरलाई विश्वास गरिराख्नु भएको छ, तर तपाईँको जीवनमा केही भएको छैन र? हँ, तपाईँको जीवनमा धेरै घटनाहरू भएको छ, होइन? विश्वासै भयो, क्रिस्चियन भएर कतिले गिल्ला गरेको होला, आमा बाउले त्यागेको होला, होइन, साथीहरूले केही नराम्रो भनेको होला, जे पनि हाम्रो जीवनमा भइरहेछ, तर पनि आज हामी विश्वासद्वारा पर भएको छु र हामी त्यही परमेश्वरलाई विश्वास गरिरहेको छु त।
हो कि होइन? आजसम्म अहिलेसम्म हामी परमेश्वरलाई पक्रिरहेको छौँ, हामी उहाँलाई नै हामी विश्वास गरिरहेको छौँ। अन्त हामीले निर्णय गरिसकेको छौँ कि त्यो परमेश्वरलाई हामीले कस्तो हालतमा पनि हामी छोड्दैन, हो कि होइन? कस्तो हालतमा पनि उहाँलाई हामी छोड्दैन, कहिले पनि नछोड्नुहोस्। तर तपाईँको विषयमा तपाईँ के हुने, परिपक्व हुँदै बढ्दै तपाईँ जानुपर्छ। अन्त हामी हेऱ्यौँ भने हेरौँ, विश्वास गरेको मानिसहरूलाई सबैले हेर्नुहोस् त, हो, उहाँहरूले जे जे खपिराख्नु भएको छ, सरिराख्नु भएको छ, हामी पनि त्यस्तै हालतमा त छौँ होइन? त्यस्तै हालतमा परमेश्वरले हामीलाई बढाउँदै लिएर आउनुभएका हौँ, हो। अन्त त्यस कारण म भन्नु चाहन्छु चाहिँ आज हामी हिब्रू 11 को 28देखि हामी 40सम्म पढ्छौँ भने त्यहाँनिर विश्वासको हिरोहरू हो हामी देख्छौँ, हो, विश्वासको हिरोहरू उहाँको अन्त उहाँको के अरे त्यो के भन्नु, उहाँको के भन्नु हो, त्यति साँचीहरू पनि हामी पढ्न पाउँछौँ हामी। तपाईँले लेखेर राख्नुहोस् त्यो हिब्रू 11 को, हो, त्यहाँ भयो भने तपाईँले पढ्नुहोस् त, तपाईँको अगाडिका मानिसहरूले कसरी विश्वास गर्नुभयो, कस्तो विश्वास राख्नुभयो, कहिले पनि पछाडि हट्नु भएन। उहाँको विश्वासहरूले उहाँको जीवनमा काम गरेको कुराहरू हामी धेरै देख्छौँ, उहाँहरूले गवाही दिनुभएको छ। अन्त उहाँहरूले चाहिँ हामी भन्छौँ कि विश्वासको हिरोहरू, हिरो तुये गाउँ जुङ चिजिन तुये गाउँले। अन्त आज हामी पनि विश्वासको हिरो हुनु चाहन्छ, हिरो हिरोइन होइन, हुनुपर्छ हामी। अहिले त हेर हामी यो देशमा आएको छौँ, हो, अरू देशको विश्वासी र तुलना गऱ्यौँ भने हामी धेरै आराममा छौँ, थाहा छ, मस्तमा छौँ जस्तै लाग्छ है, हो कि होइन? तर अरू देशको विश्वासीलाई तपाईँले हेर्नुहोस् त, भाग भाग, हो, आराधना गर्नु पनि लुकी चोरी, बाइबल पढ्नु खतरा, अब विश्वासै हो भन्नु पनि खतरा, हो कि होइन? तर पनि उहाँहरूले हेरेर विश्वास गरिराख्नु भएको छ। हजुर, हाम्रो विश्वास भेकमा आएर पुरा एस भएर विश्वास पनि के हो के हो भइसक्यो क्या अब नि, हँ? अन्त आज हेर त्यो के अरे अहिले मैले भनेको कुराहरू होइन, तपाईँहरूलाई मैले के अरे इन्ट्रोडक्सन भनेको मात्र हो। आज खास विश्वासको कुरा म तपाईँलाई भन्नु चाहन्छु। के भन्नु, अब विश्वासको 7वटा चाबी भन्छ। जब त्यो चाबीले मात्र हामीलाई अझै पनि विश्वासमा बढाउँदै बढाउँदै लिएर जान्छ। ओके, होस् त हेर्नुहोस्, Number 1, major keys to great faith, महान विश्वासतिर चाहिएका आवश्यकता चाबीहरू। नम्बर 1, अधिकार र अधीनताको बारेमा राम्ररी बुझ्नुपर्छ। तपाईँहरू विश्वासमा बढ्नु चाहन्छौ भने अधिकार र अधीनताको बारेमा राम्ररी बुझ्नुपर्छ है। अधिकार र अधीनता, अघि गुरुमाले भन्यो अधीनको बारेमा रे होइन, पत्नीले पतिको अधीनमा रहनुपर्छ भन्ने कुराहरू, पति र पत्नीको बिचमा मात्र होइन, आज हामी रहनुपर्ने अधीनताहरू हामीमा धेरै कुरोहरू छ, हो कि होइन? अन्त त्यस कारणले हेर, अधिकार र अधीनताको बारेमा अवश्य तपाईँ बुझ्नै पर्छ। तपाईँ बुझेको छैन भने त्यो वचनद्वारा तपाईँमा भएको विश्वासले काम गर्नु गाह्रो पर्छ। अधिकार र अधीनमा आज हामी विश्वासी भयो भने हामी अधीनमा हुनुपर्छ, मण्डलीको अधीनमा हुनुपर्यो, एकअर्काको अधीनमा हुनुपर्यो, होइन? कसको अधीनमा हामी बस्नुपर्छ? विश्वास भएर पनि हामी के हुनु जानेको छैन भने हामी कसरी विश्वासै भन्ने, कसरी विश्वासै भन्ने? हामी अधिकारमा बस्नु, अधीनमा बस्नु सजिलो छ र? छैन। तर तपाईँ परमेश्वरलाई विश्वास गरेको छ, उहाँको वचनमा तपाईँ रहेका छौ भने अधिकार र अधीनमा बस्नु पनि हाम्रो लागि सजिलो हुन्छ। किनभने अधिकारको बारेमा बाइबलमा भन्नुभएको कुराहरू हामी धेरै पाउँछौँ। मत्ती 8:9 र 10 हामी यसो पढौँ त। मत्ती 8:9 र 10। मत्ती खान्जी सेको टसेन तुइ भाया। मत्ती 8:9-10।
तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यस्तो ठुलो विश्वास मैले भेटाएको छैन।
हेरे देख्नुभयो? अन्त के बुझ्नुभयो त्यहाँनिर?
देखेर के बुझ्नुभयो? अचम्म कुराहरू यहाँ परमेश्वरले भन्नुभएको छ यहाँनिर है। 9 तपाईँले यहाँ पढ्नुहोस्, किनकि म पनि अधिकारीहरूका अधीनमा छु। कसले भन्नुभयो? कप्तानले भन्नुभएको हो। कप्तान भएर पनि ऊ पनि अधिकारमा रहनुभएको थियो। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। हेरौँ, एक अर्काको अधीन यहाँ बताउँदैछ। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारलाई यसो गर भन्छु अनि त्यसले त्यसै गर्छ। 8मा तपाईँले फेरि पढ्नुहोस्। तर कप्तानले भन्नुभयो, हे प्रभु, तपाईँ मेरो चरमा स्वागत गर्न योग्यको म छुइनँ, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। यहाँ कप्तानको बारेमा हेर्नुहोस् त, उसले वचनको बारेमा अचम्म, वचनको अधिकारमा हामी हुनुपर्छ, वचनमा अधिकार छ भन्ने कुरो यहाँ कप्तानले भन्नुभएको छ, हो कि होइन? किन कप्तानको चाकर बिरामी हुँदाखेरि होइन कप्तानले यीशुलाई आएर भेट्नुभयो। यीशुलाई आएर भेटेर मेरो चाकर बिरामी भएको छ, निको पारिदिनुहोस्। मतलब यीशु पनि हुन्छ नि भनेर उसको घर लाग्नु आँटेको थियो, तर उसले के भन्नुभयो, होइन मेरो घरमा तपाईँ आउने योग्यको छुइनँ, तर तपाईँले यहीँदेखि बोलिदिनुहोस्, मेरो चाकर के हुन्छ अरे, निको हुन्छ। हेर त उसको विश्वास, उसको विश्वास कहाँ माथि थियो? वचनमा, वचनको अधिकारमा। वचनको अधिकारमा मात्र उसको विश्वास होइन, वचनको अधीनमा पनि ऊ थियो। हेर त, हो कि होइन? अन्त तपाईँहरू वचनको अधीनमा तपाईँ छौ भने एक अर्काको अधीनमा पनि तपाईँ रहनै पर्छ। पति पत्नीको अधीनमा होइन, छोराछोरी आमा बाउको अधीनमा, हो कि होइन? अन्त के अरे त्यो नोकरहरू मालिकको अधीनमा, जहाँ पनि हामी के हुनु पर्यो, अधीनमा रहनु पर्यो। अन्त बल्ल वचनको अधिकार पनि तपाईँको जीवनमा काम गर्छ। आज कप्तानलाई हेर्नुहोस् त, ऊ आफै पनि के थियो, अरूको अधीनमा ऊ रहेका थियो। अन्त उसको नीचे पनि उसको नोकर उसको अधीनमा रहेको चाहिँ यो हो कि होइन, त्यो ठुलोले जे अराउँछ उसले के गर्छ, गरिहाल्छ। किन गर्नु भन्ने कुराहरू आउँदैन नि, त्यो ठुलो हो तैँले गर न भन्ने कुराहरू है, त्यो अधीनमा नरहेको कुराहरू। अन्त त्यसको जीवनमा विश्वासले काम गर्नु पनि धेरै गाह्रो पर्छ। अन्त म भन्नु चाहन्छु, तपाईँको विश्वासमा बढ्नु, तपाईँ विश्वासमा बढ्नु चाहन्छौ भने अवश्य तपाईँले बुझ्नु पर्यो कि के को बारेमा, अधिकार र अधीनको बारेमा तपाईँले बुझ्नु पर्यो। किन हर प्रभुको वचनमा अधिकार छ। तपाईँले बोल्नु मात्र हो, त्यो वचनले के गर्छ, काम गर्छ। थाहा छ? आज परमेश्वरले संसारलाई कसरी सृष्टि गर्नुभयो? पुरा शक्तिहरूले, कहाँदेखि होइन, के अरे त्यो लाइटहरू निकालेर, उज्यालोहरू निकालेर सृष्टि गर्नुभयो र होइन, सरै वचनले मात्र। हेर त, वचनले मात्र सृष्टि गर्नुभएका हो, बोलेर मात्र। आज हामी पनि हाम्रो विश्वासमा हामी महान छौँ। महान विश्वास हामीमा छ भने तपाईँ बसी बसी पनि तपाईँको जीवनमा धेरै काम गर्नु तपाईँले गर्नु सक्छ। थाहा छ? धेरै काम तपाईँले गर्नु सक्छ। तपाईँले बोल्नु मात्रै पर्छ, तपाईँले बुझ्नुपर्छ कि प्रभुको वचनमा अधिकार छ, हो कि होइन? अन्त प्रभु आज हामी कसको अधीनमा छौँ? यीशुको अधीनमा छौँ हामी, होइन? अन्त अझै फेरि यीशुको अधीनमा मात्र होइन, आज हामी मण्डलीमा छौँ, मण्डलीको अधीनमा पनि हामी छौँ। अन्त त्यहाँदेखि अझै हामी के भनौँ, अर्को काम गर्दैछौँ भने मालिकको अधीनमा नै हामी छैन र छौँ। तपाईँको आमा बाउ छ भने आमा बाउको अधीनमा नै तपाईँ रहनु पर्यो। हेर है, र जहाँ पनि तपाईँ हेर्नुहोस् त्यो अधीनताहरू हाम्रो जीवनमा होइन परमेश्वरले तयारी गर्नुभएको हुन्छ। अन्त हर अधीनमा हामी के हुनु पर्यो, रहनै पर्छ। अन्त बल्ल पो परमेश्वरको अधीनमा तपाईँ रहेका छौँ भन्ने कुरा पनि तपाईँले के भन्नु अरूलाई देखाउँछ, हो कि होइन? अहिले मान्छेहरू हेर अधीनमा बनाउनु चाहन्न, हो कि होइन? अलिकति होइन के अरे त्यो के अरे टाइट भयो भने भागिहाल्छ, अब अधीनमा त रहनु चाहन्न। अन्त हाम्रो जीवनलाई हेर्नुहोस् न, हो, यो साल पनि त्यस्तै, अर्को साल पनि यस्तै, आउने साल पनि यस्तै होला। हामी न्यु इयर न्यु इयर भन्छौँ, मान्छे त कहिले न्यु इयर हुँदैन, हो कि होइन? किन हामी आफै त अधीनमा छैन। अन्त म भन्नु चाहन्छु, तपाईँको विश्वासमा तपाईँ बढ्नु चाहन्छ भने तपाईँले स्पष्ट बुझ्नुपर्छ कि वचनको अधिकार अन्त अधीनता। वचनमा अधिकार छ। आज हेर्नु नि त, यो कप्तानले के भन्नुभयो? प्रभु तपाईँ आउनु पर्दैन, हो कि होइन? तपाईँ आउनु पर्दैन, तपाईँले के भन्नुहोस्, वचन मात्रै बोलिदिनुहोस् त, मेरो चाकर निको हुन्छ। हेर, आज त्यो वचन हामीमा छ, हँ? त्यो वचन हामीले सुनेका छौँ। आज त्यो वचनले तपाईँको जीवनमा काम गर्नु चाहन्छ, तर त्यो वचनको अधिकार तपाईँले बुझ्नुहोस्। अन्त त्यो वचनको अधीनमा तपाईँ के हुनु पर्यो? तपाईँ रहनु पर्यो, हो कि होइन? तपाईँ रहनु पर्यो। आज अघि मैले अब्राहमको बारेमा भन्नुभयो, हेरे अब्राहमले परमेश्वर भन्नुभयो कि अब तेरो जातिलाई म ठुलो बनाउनु हुन्छ। अन्त उसले छोरा दिनुभयो, अझै त्यो छोरालाई बलि चढाउनु भन्नुभयो। अब हेर्नु त, त्यो त उल्टा भएन। अझै छोरा दिन्छौँ भन्यो, त्यो छोरालाई पनि फेरि उसले माग्नुभयो, तर अब्राहमले नाइ भन्यो र भनेन। परमेश्वरले भनेको वचनको अधीनमा नै ऊ रहनुभयो। आज हामी परमेश्वरको वचनको अधीनमा हामी रहन्छौँ। परमेश्वरको वचनले चाहिँ यो भन्छ, हामी चाहिँ त्यो गर्छौँ। अब अन्त कसरी चाहिँ विश्वासले तपाईँको जीवनमा काम गर्छ, हो कि होइन? तपाईँको विश्वासले तपाईँको लागि पनि काम गर्दैन, अरूको लागि पनि काम गर्दैन, हो कि होइन? आज हामीमा विश्वास छ भने प्रभुको हर वचनको अधीनमा तपाईँ रहनु पर्यो। कहिले कहिलेहरू प्रभुले भनेको कुरा हाम्रो जीवनमा के अरे उल्टा भएको हुन्छ, तर पनि हामी के हुनु पर्यो? त्यही अधीनमा रहनु पर्यो, त्यही अधीनमा रहनु पर्यो। कहिले कहिले हामी प्रभुले भनेको कुरा बुझ्नु सक्दैन। प्रभु तपाईँले भनेको कुरो त म बुझ्दिनँ, कसरी चाहिँ अधीनमा रहनु हामी भन्ने हक छ र हामीमा? छैन। तर हामी अधीनमा रहनु पर्यो। किन हामी उहाँको छोराछोरी हो नि। हाम्रो छोराछोरी नै हामी आमा बाउ भयो भने हामी त्यस्तै भन्छौँ नि, होइन? जे ठिक छ त्यो त हामी भन्छौँ त। छोराछोरीले बुझ्यो नबुझ्यो उहाँले के गर्नुभयो? पालन गर्नै पर्छ। किन आमा बाउको अधीनमा रहनु पर्यो, हो कि होइन? आज हामी पनि येशूको अधीनमा, उहाँको वचनको अधीनमा हामी रहनु पर्यो, चाहे तपाईँ बुझ्यो नबुझोस्, हो कि होइन? अन्त बल्ल त्यो वचनको अधिकार तपाईँको जीवनमा काम गर्नु थाल्छ है, तपाईँको जीवनमा काम गर्नु थाल्छ। आज हेर, प्रभु येशूले भन्ने बित्तिकै उहाँ नोकर के भयो? निको भइ त हाल्यो। प्रभु जानु परेन, परेन। अन्त वचनको बारेमा तपाईँ बुझ्नुहोस्। कहिले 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 हाम्रो विश्वासहरू हुन्छ, गुरुजी आइदिनुहोस् न, प्रार्थना गरिदिनुहोस् न, जबरजस्ती है। गुरुमा गुरुजी चाहिँ के अरे त्यो फ्री छ कि छैन? तर हेरौँ, हामी प्रभुको वचनलाई विश्वास गरेको छौँ भने त्यो वचनले जहाँ पनि के गर्छ? निको पार्न सक्छ। अन्त म भन्न चाहन्छु, तपाईँ जहाँ भए तापनि त्यो ठाउँमा उहाँको वचनले काम गर्छ। त्यो भनेको हजुर। अन्त काम गर्नुको लागि चाहिँ तपाईँ के हुनु पर्यो? अधीनमा चाहिँ रहनु पर्यो है। थाहा छ, तपाईँ आफै पनि अधीनमा रहेको। आज त्यो कप्तानले त्यस्तै भनेको होइन, यो नोकरहरू मेरो अधीनमा बस्छ। तर उसले पहिला के भन्नुभयो? म पनि मेरो ठुलोहरूको अधीनमा बसेको छु भनेको छ त उसले पहिला, हो कि होइन? अन्त हामी पनि अधीनमा बसेका छौँ। अधीनमा बसेको छौँ भने तपाईँ जुन ठाउँमा भए तापनि त्यो ठाउँमा वचनको अधिकार हुन्छ। त्यो वचनले तपाईँको जीवनमा काम गर्छ। अन्त त्यो वचनले तपाईँको विश्वासलाई बढाउँदै बढाउँदै लिएर जान्छ, हो कि होइन? नम्बर 2, अन्त म त्यहाँ रोक्छु ल। नम्बर 2 तपाईँले सुनिदिनुहोस्। We must worship the Lord with reverence. हामी प्रभुलाई आराधना गर्छौँ। कसरी हामी आराधना गर्नुपर्छ भने भयाले, भया मानेर। नेपाली त श्रद्धा भन्छ होइन, भया मानेर उहाँलाई हामी आराधना गर्नुपर्छ। आज हामी विश्वास छैन हो, कसलाई विश्वास गरेका हो? परमेश्वरलाई, प्रभु येशूलाई हामी विश्वास गरेका हौँ। अन्त उहाँलाई हामी आराधना गर्दाखेरि कसरी गर्ने त? कसरी गर्ने?
श्रद्धा मनले।
हो, श्रद्धा मनले, भयाले, रेभरेन्स। तर अहिले हामी प्रभुलाई आराधना गर्दा कसरी गर्छौँ? हामी विश्वासै हौँ। हामी कसरी प्रभुलाई आराधना गरेको छौँ हामी अवश्य जान्नुपर्छ। पहिलाको मान्छेहरू प्रभुलाई आराधना, वर्सिप भनेको अर्थ यो हो कि एकैचोटि के भन्नु, त्यहाँ भुइँमा हे गट्टै परेर यसो गर्थे। आराधनाको अर्थ नै त्यो, वर्सिपको अर्थ पुरा आफूको ज्यानलाई लम्बा तन्नै गरेर है एकैचोटि उयो गरेर वर्सिप गर्थ्यो, त्यसरी हो। तर अहिले हामी त्यसरी गर्छौँ न, कुर्सीमा बसेर पुरा एयरकोमा अझै, अन्त त्यसलाई भन्छ हामी आराधना अरे अझै। प्रभु हाँस्छ पनि, हो कि होइन? कहिले कहिले त अलग कफी खाँदै, कफी खाँदै अझै पछाडि आराधना गरेको अरे त। हो, यहाँ राजाको अगाडि तपाईँलाई बोलायो भने कफी खाँदै उसो त बात गर्छ। हो, आज हाम्रो परमेश्वरले तपाईँले हेर्नुहोस् त, हामी कसरी उहाँलाई आराधना गर्छौँ। तपाईँ आराधनाको बारेमा भन्यो भने हामीले अहिले गरेको आराधना केही पनि होइन। साँच्चै भनेको आराधनाको अर्थ त धेरै गहिरो छ, गहिरो छ। आराधना गर्नुको लागि पहिला प्रभुको आराधना गर्ने भवनमा नघुस्नु अघि तपाईँले तपाईँलाई झाँच्नुपर्छ, थाहा छ? न त त्यो भवनभित्र घुस्ने बित्तिकै तपाईँ मर्ला नि फेरि। हो, तपाईँमा केही न केही होइन नराम्रो कुरा छ, छ भने प्रभुको भवनमा आराधना गर्नु आयो भने तपाईँ मर्छ फेरि, त्यस्तो डरलाग्दो। हँ? तर त अहिले प्रभुको अनुग्रह, प्रभुको प्रेमले गरेर, हँ? पाप पनि लुकाउँदै आराधना गर्नु आउँछु कि क्या हो पनि, हँ? प्रभु भोज नखानु है, होइन? त्यो त नराम्रो हो त्यो कुरो, होसियार गर्नु। अन्त हामी कसरी परमेश्वरलाई आराधना गर्यो? त्यस कारणले हामी प्रभु विश्वासमा हामी बढ्नु नसकेका हौँ। एउटा विश्वास र अर्को विश्वासमा हामी जानु हामीलाई के परेको छ? पुरा गाह्रो परेको छ हामीलाई, होइन? मत्ती 8:1 र 3।
टाढाबाट ओर्लनु भएपछि ठूलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरन्तै त्यसको कुष्ठरोग निको भइगयो।
हेर त, कुष्ठरोगी होइन, प्रभुतिर आउनुभयो। आउने बित्तिकै उसले के अरे प्रभुलाई यहाँनिर त आराधना गर्नुभएको छ है। Leper came and worship him. यहाँ यसो अर्थ के हो भने प्रभु येशूलाई भेट्ने बित्तिकै त्यो लेपर यसो भएको भनेको लम्पथन्नै भएको प्रभुको अगाडि। अन्त यहाँ चाहिँ अङ्ग्रेजीले वर्सिप भनेको छ, हँ? वर्सिप भनेको छ। आज हामी पनि वर्सिप गरेको छैन, यो खोर्सनु चाहिएन, हामी यस्तो होइन तन्केर यहाँ गर्नुपर्ने हो नि, है होइन? वर्सिप त त्यही हो अर्थ त यहाँ यही भन्नुभएको छ। हँ? अन्त त्यो कुष्ठरोगीलाई परमेश्वरले के भन्नुभयो? हँ? के भन्नुभयो? I am willing, be cleanse. म इच्छा छ त्यो शुद्ध होस्। अन्त त्यो के भयो? शुद्ध भयो।
शुद्ध भयो।
आज हामी प्रभुको इच्छाद्वारा शुद्ध भइसकेको छौँ। थाहा छ? हो, पहिला प्रभुलाई नचिन्दाखेरि होइन अशुद्ध अपवित्र जातिहरू हौँ हामी, कति नराम्रो कुराहरू हामी गर्थे। तर आज परमेश्वरले हामीलाई के गर्नुभयो? शुद्ध पार्नुभयो। हँ? आज हामीमा शुद्धता छ, पवित्रता छ, हो कि होइन? त्यो पवित्र परमेश्वरलाई हामीले आराधना गरेका हौँ। हामी कसरी आराधना गर्नुपर्छ? हँ? भइहाल्यो, पुरा रेस्पेक्ट, फुल रेस्पेक्ट। हँ? पहिला हामी परमेश्वरलाई नचिन्दाखेरि त त्यो मूर्तिको अगाडि हामी कसरी जान्थ्यौँ? हँ? अन्त मैले घरिघरि भन्थेँ, यहाँ पनि येशूको मूर्ति राखिदिनु पऱ्यो कि क्या हो भनेको है, अलिक डर आउँछ कि भित्र येशूको ठुलो मूर्ति है। तर हामी त मूर्ति पूजा गर्नुहुन्न, हो कि होइन? तर भया भन्ने चाहिँ भित्रदेखि आउनु पर्यो। थाहा छ? तपाईँ होसियार गर्नु, बाइबलले नै भन्छ, प्रभुको भवनमा जाँदा, प्रभुलाई आराधना गर्नु जाँदा के गर्नु रे? होसियार गर्नु, होसियार गर्नु। थाहा छ? न त हाम्रो जीवनमा परमेश्वरले जे पनि होइन हामीलाई गर्नु सक्नुहुन्छ प्रभुको वचन अनुसार होइन भने, हो कि होइन? अन्त आज म भन्न चाहन्छु, तपाईँको विश्वासमा परिपक्व हुनु चाहन्छ, एउटा विश्वासतिर अर्को विश्वासमा तपाईँ बढ्नु चाहन्छ भने तपाईँले गरेको आराधना तपाईँले जाँच गर्नु, सही आराधना गर्नु परमेश्वरलाई। आज परमेश्वरले हामीलाई किन बोलाउनु भयो? सबै उहाँलाई आराधना गर्नु बोलाउनु भएको हो। जब हामी स्वर्ग पुग्छौँ हामीमा केही काम हुँदैन, सबै उहाँलाई के गर्ने? आराधना गर्ने मात्र हो, केही काम बरु केही छैन। तर अहिले पो हामीहरू, मलाई विश्वास छ कि तपाईँ पनि त्यस्तै मन गरेर परमेश्वरलाई यो संसारमा तपाईँले सधैँ आराधना गर्छ भने मेरो विश्वास छ कि उसले खिलाउँछ खिलाउँछ है। थाहा छ? मलाई त त्यस्तो विश्वास छ। कोही कोहीले भन्छ नि प्रभुको मात्रै काम गऱ्यो भने चाहिँ संसारको काम चाहिँ कसले गर्ने, कसरी खाने भन्छ। होइन, यहाँ भएका सबैजना परमेश्वरको काम गरे तापनि उहाँले खिलाउनुहुन्छ। थाहा छ? परमेश्वरले गर्नुहुन्छ, यत्तिकै परमेश्वरले बोल्नुभएको होइन, हो कि होइन? किन सारा संसार परमेश्वरले सृष्टि गर्नुभएको हो, परमेश्वरले जे पनि गर्नु सक्नुहुन्छ। अन्त त्यस कारण वचनको आधार अधीनमा हामी हुनु पर्यो, हो। अन्त वचनको अधिकारलाई हामी बुझ्नु पर्यो। अन्त हाम्रो आराधनालाई हामीले के गर्नु पर्यो? होसियार गर्नु पर्यो। सही आराधना परमेश्वरलाई तपाईँले दिनुहोस्, हो। बाँकी वचनहरू म पछि भन्छु, यो आराधनाको बारेमा नै सकेको छैन, आउने हप्ता म फेरि कन्टिन्यू गर्छु। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।